सर्वप्रथम चाहिँ हजुरलाई स्वागत छ।
धन्यवाद,
अस्ति मात्रै नेपाली काङ्ग्रेसको बैठकले तपाईँलाई राष्ट्रिय सभाको सदस्य पदका लागि पनि सिफारिस गरेकोमा तपाईँलाई हार्दिक बधाई।
एकदम धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई।
अब यो अहिले चाहिँ जिल्लामा विभिन्न खालका समस्याहरू छन्। अब तपाईँ राष्ट्रिय सभाको सदस्यका लागि पनि सिफारिस हुनुभएको छ। अब यो जिल्लाका समस्याहरूलाई कसरी लिइरहनु भएको छ यहाँले?
समस्याहरू त एकदम तमाम छन्। समस्याले चाहिँ समस्याले घेरिएको जस्तो लाग्छ हेर्नुहोस्, किनभने मानिसमा एउटा संस्थाको अथवा जिल्लाको ठाउँको एउटा परिवर्तन भनेकै गर्नेतर्फ मान्छेको ध्यान यहाँ पुगेको छैन। एउटा उदाहरणको लागि तपाईँलाई दिइहाल्छु, जुन हामी अहिले एउटा थाप्ले चौरमा मेला लगाउँदैछौँ, लगाउने प्रक्रिया चाहिँ अगाडि बढेकै छ। एउटा मेला लगाउने स्थान छैन अथवा कुनै पनि महत्त्वपूर्ण खालका चाहिँ मतलब कमसेकम 500 1000 जना मान्छेहरू उपस्थित बनाएर चाहिँ एउटा कुनै कार्यक्रम राखौँ भन्यो भने स्थान छैन। यो चाहिँ स्थान छैन भन्ने कुरा अहिलेसम्म चाहिँ कोही चालबास नगर्नुको अर्थ के हो भनेपछि यसतर्फ ध्यानै नभएको अथवा ध्यानाकर्षण नै नभएको चाहिँ मलाई लाग्छ।
अहिले अब यो यसरी अब ध्यानै नदिने भनेपछि जिल्लामा नेता छैनन् बुझौँ कि न असल नेतृत्व भएन बुझौँ?
अब मलाई नेता किन नहुने, नेता त हुनुहुन्छ, तर उहाँको चाहिँ सोचमा चाहिँ परिवर्तन, जिल्लाको लागि सबभन्दा महत्त्वपूर्ण के छ त, आवश्यकता के छ त, त्यो आवश्यकता पूर्ति गर्नेतर्फ उहाँहरूको ध्यान नपुगेको भन्ने कुरा मलाई मेरो भनाइ।
तर वर्षौँसम्म चाहिँ एक दुईजना नेताहरूलाई नै यहाँका जनताले जिताइरहेका छन्, सांसद मन्त्रीहरू बनाइरहेका छन्। प्रदेशमा पनि त्यस्तै देखिन्छ, सङ्घमा पनि त्यस्तै देखिन्छ। तर यति गर्दाखेरि पनि उहाँहरूको ध्यान नजानु भने जनतालाई, यहाँका जनतालाई नपत्याएर हो।
एकदम केही अंश यसमा तपाईँको म सहमत छु। अब मलाई के लाग्छ भन्नुहुन्छ भने विकास भनेको बाटोघाटो मात्रै होइन, विकास भनेको यहाँको चाहिँ जनचासो र कुनै पनि एउटा सर्वप्रथम चाहिँ कुनै पनि कार्यक्रम गर्दाखेरि केही स्थानहरू तिनीहरूको चाहिँ मतलब खोज तलास नै छैन। मैले भर्खरै तपाईँलाई भने अब मेला लगाउने ठाउँ छैन, एउटा कुनै किसिमको महत्त्वपूर्ण चाहिँ 1000-1200 मान्छे अटाउने किसिमको कुनै एउटा कार्यक्रम राखौँ भन्ने त्यो पनि छैन। भनेपछि यसलाई त कता कता चाहिँ लापरवाही नै गरेको म सम्झन्छु। अब ठाउँ छैन भन्नुहुन्छ भने ठाउँ किन छैन? जब ठाउँ छैन भन्ने कुरा नै चाहिँ खोजी नै छैन भने ठाउँ कसरी पत्ता लाग्छ? तपाईँ भेटनरीको डाँडादेखि तल जानुहोस्, कति राम्रो ठाउँ छ। तपाईँको चाहिँ अहिलेको अवस्थामा त गाडी चाहिँ अहिलेको अवस्थामा चाहिँ गाडीको सुविधा छ। यहीँ तपाईँको चाहिँ मतलब त्यो पारी अमरेका पाखा भनिन्छ नि, ल त्यहाँ लैजाउँ त कति छ र? गाडीलाई 1 मिनट पनि लाग्दैन, 2 मिनट पनि लाग्दैन। त्यो अमरेका पाखामा चाहिँ माइ छ। अलिकति गतिलै बनाऊ भन्नुहुन्छ भने बिपी बाटेकाको माथि हेर्नुहोस् त, एउटा चाहिँ मतलब त्यसलाई सामान्य कुरा चाहिँ मतलब रूपले पनि हेर्ने हो भने एउटा प्राविधिक आँखाले चाहिँ आँखैको प्राविधिक दृष्टिकोणले हेरे पनि प्रशस्तै 2-3 हजार मान्छे अटाउने त्यहाँ जग्गा चाहिँ ल्याउन सकिन्छ। मान्छे भनाइ गर्थे कहाँ यो बागलुङबाट उता कहाँ गाडी जान्छ भन्थे, खै त अहिले चाहिँ उहाँ ट्रकै चाहिँ मतलब घुइँकिरहेको छ। सोच नै भएन क्या हजुरको। त्यो कारणले पनि यो जिल्ला पछि परेको कारण त्यही हो त नि।
अब जिल्लामा जग्गा छैन यता भनेर सबै अफिसहरू पनि अब बाहिर बाहिर सर्ने एकीकृत सेवा प्रणालीको जुन खालको हामीले अवधारणा ल्याइरहेको छ सरकारले, त्यसलाई पनि अब एउटा सेवा लिनलाई पारी जानुपर्ने, एउटा सेवा वारी जानुपर्ने भइरहेको छ। यसले गर्दाखेरि जाजरकोटीलाई त दुःख भयो नि हजुर।
होइन, सबभन्दा चाहिँ दुर्भाग्य त के हो भने हेर्ने दृष्टिकोणमा फरक भयो, हेर्ने दृष्टिकोणमा फरक परेछ, होइन परिरहेको हुन्छ। जस्तो अब बस्छौँ हामी जाजरकोट जिल्लामा, यहाँको भौगोलिकको चाहिँ यो स्थिति छ, अनि वीरगञ्ज, विराटनगर, नेपालगञ्जको बस्ती हेरेर सम्भव छ? ठाउँ अनुसारको जे पनि गर्न सकिन्छ, जे भनेर त्यो जे पाए मन पर्नेको कुरा होइन कि। म तपाईँलाई एउटा उदाहरण दिन्छु। अदालतदेखि तर्फतिर जुन सरकारी वकिल कार्यालय छ नि, कति आना जग्गा छ र हेर्नुहोस् त। अहिले चाहिँ सरकारी अदालत पनि त्यहीँ बसेको छ, सरकारी वकिल कार्यालय पनि त्यहीँ बसेको छ। अथवा चौडा छैन भने हाइट बढाउन सकिन्छ नि।
सोचै नभएर सोचमै आइदिएन क्या, त्यो सोच परिवर्तनले नभइदिएर पनि यो अवस्था आएको। बोरासम्म त खैर केही छैन, अब यहाँ वडा कार्यालय त बोरा लिने भन्ने कुरा आउँछ, अरू कार्यालयको त झन् अब कुरै नगरौँ।
अब नेपाली काङ्ग्रेसको जिल्ला अधिवेशन पनि आउँदैछ, महाधिवेशन पनि माथि चल्दैछ, तपाईँ सोही दलसँग अलि बढी निकट हुनुहुन्छ, कस्तो तयारी चल्दैछ अहिले?
हजुर हजुर हजुर। होइन, तर त अब हामीहरू सबभन्दा अहिले चाहिँ युद्ध स्तरमा हामी क्रियाशील सदस्यको विषयमा युद्ध स्तरबाट हाम्रो स्टार्टिङ भइरहेछ। अब सम्भवतः चाहिँ यो क्रियाशील सदस्यको पनि आज अन्तिम निर्णयहरू हुँदैछ, पठाइँदैछ। अब त्यसपछि गएर हाम्रो 15-16तिरबाट हाम्रो फेरि वडा पालिकाबाट सुरु हुँदै हुँदै गएर पुस 27-28 गते हाम्रो माथि अधिवेशनको समय केन्द्रीय अधिवेशनसम्मको त्यो तथ्याङ्क तालिका छ, त्यो अनुपातमा अगाडि बढिरहेको छ। अब भन्न सकिँदैन, यो राजनीति हो, यो परिस्थिति हो, के हुन्छ होला पछि।